Everyone, I'm Divya Rani. देख्न सक्नुहुन्छ रानीको यहाँनिर। यो दियांशले हेर त कापे अनुहार पुरै यहाँ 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 त्यो नङले कोतारेर के बोक्सी जस्तो बनाइदियो हेर, के गर्नुलाई।
मामा ढल्न।
यहाँ चाहिँ दिव्या रानी, ए काव्या रानी। सो गाइज, आज चाहिँ हामी दिदी बहिनी चाहिँ होइन यो इभिनिङ वक जाँदैछौँ कि कापेलाई चाहिँ कति घर बस्दैछौ हिँड लखर लखर भनेर चाहिँ होइन। सो इभिनिङ वक हिँड्नुपर्छ, जति हिँड्यो त्यति फ्रेस हुने हो, मेन्टली फिजिकली के के कली भन्छ
नि। बिहे भएको थियो, आफ्नो बिहे कहिले होला?
हो भनेर मलाई नि कसैको बिहेमा इन्भाइटै आउँदैन बाबा, के भयो होला है? अब अघि पुरपुरो।
अन्त बिहे गर्नु बाँकी त कोही छैन है।
कसैले नि बोलाउँदैनन् हो। छ्या, गाइज, राम्री भएर यसो हिँडौँ भने नि होइन।
बोलाउनु पर्यो दिव्यालाई बिहेमा।
कसैले बोलाउँदैन, छ्या, के भयो होला है भनेर त अब यिनीहरू धेरैजना छन्, बोलायो भने मेरो गुटुङ सबै आउँछन् भनेर।
को जान्छ, म जाँदिनँ, तै पनि जाँदिनँ।
त्यही भएर हो कि के हो गाइज, निम्ताउनै छोड्यो है बाबा। चारजना थिए, चारजना छ सातजना भए। अब यिनीहरूलाई चाहिँ बोलाउनु हुन्न भन्ठानेहरू कि के हो, मान्छेहरूले बोलाउनै छोडे। केही छैन, ठिकै छ, it's okay. अब मेरो पनि छोराछोरीको बिहे आउँदैछ।
भाइ कहाँ गयो त? उतै पुग्यो।
साथीहरू। अनि त्यही हो, अब हजुरहरूलाई चाहिँ म के भन्न चाहेँ भनेदेखि नि, कतिजनाले चाहिँ विकल्प सङ्कल्पको दाजुभाइ कतिजना भनेर सोध्या सोधै हुनुहुन्थ्यो नि त। यसको रिप्लाई दिन्छु भने खालि बिर्स्या बिर्सेँ बिर्सेँ बिर्सेँ। उहाँहरूको दाजुभाइ चाहिँ पाँचजना हो होइन। यहाँ दुईजना हुनुहुन्छ, बाहिर दुईजना बस्नुहुन्छ, अनि त्यसपछि एकजना गाउँमा हुनुहुन्छ है साथीहरू। धेरै कतिजना सोधिरहनु भएको थियो नि त, त्यही हो। अनि यहाँतिर चाहिँ एकदमै धेरै जाडो बढिसकेको छ होइन। हजुरहरूकोतिर चाहिँ कतिको जाडो छ है? हामीतिर त पुरै त किचनमा झन् थुर्रै कामी छ हो। के बाबा, लौ न, चेन बिग्रिरहेको रहेछ नि। गरी पनि के साह्रो बाबा, चेन बिग्रेछ बाबा, के गर्नु कहाँ दिदी बहिनीको मन तँलाई नयाँ लाउन दिएर म च्यात्तिकै लगाएर हिँड्दा चाहिँ म त माथि सुरक्षित होला र त। ए भगवान्, कहाँ जाने?
छोरा कहाँ पुग्यो थाहा छैन।
त्यही छ भाइसँग बिचरा, बिचरा के गर्छ?
पार्कमा लग्यो होला।
पार्कमा लगेर होला, जाउँछ। हामी चाहिँ अब उतातिर जान्छौँ। छोरालाई यसो भोटो कटु सिलाउन दिएको थियो, अब त्यो लिन भनेर जान्छु भनेको है गाइस। एक हप्ता पनि बढ्यो, एक हप्ता के 2 महिना, 1 महिना हुन लागिसक्यो दिएको, भोलि भोलि भनेर त्यसको त आज नि भएन भने चाहिँ गेट आउट भनेर आउँछ भनेर सोचिरहेको छु।
कपडा सबै
के गर्नु, गाह्रो छ। के खानु मन छ कापे तपाईँ? के खान्छस् भन्न हौ, खुवाइदिइहाल्छु त। पैसा कमी छ नि त हो, यसो तराईतिर गरेर अलिअलि चिया पानी लगाइरहेको छु भन्न। छोरालाई यसो अनुहारहरूको पैसाहरू छ अलिअलि, खानु मन लाग्यो भन्। यो मौका नभए फेरि सिद्धिन्छ पैसा फेरि। यहाँ त्यही नै हो साथीहरू, अब चाहिँ हामी बेबीहरूको लुगा लिन जान्छौँ। भगवान् ढोक्दै दियो, ढोक्दै तिमी पनि। जिया जिया जिया, तिमी त भगवान्लाई विश्वासै गर्दैनौ क्या हो? ट्रस्ट गर्दैनौ तिमी भगवान्जीलाई? टाइट भन्नु बिर्छ नि यो छोराले चाहिँ, खासै भगवान्लाई मान्यता देला जस्तो लागेन है, होइन काइ?
यहाँ भुराहरू भएपछि घर रमाइलो पनि हुन्छ है, घर बेहाल पनि हुन्छ, घर बिजोग पनि हुन्छ होइन। यहाँमा तपाईँहरू घरमा आएर नि ढोका हामीलाई बाहिरबाट लगाइदिनु लाज लाग्दैन अलिकति पनि?
भित्र हाँसो थियो त अनि। पुरै हाँसो छाइरहेको थियो त अनि।
कायो, बाबा आउनुभयो।
हाँसो छाइरहेको थियो त अनि, के रहेछ यहाँ, व्यापक के भइरहेको रहेछ भनेर।
हाँसो छाइरहेको थियो बाहिरबाट भागेको अनि हाँसो छाइरा भएर।
के हुँदैछ यहाँ? के हुँदैछ यहाँ?
दुइटाको यहाँ दिमाग खराब बनाइरहेको नि।
फुर्सद दुइटा के भयो? देउसी रे भन त, देउसी रे। देउसी रे।
दिपा ग्यास दिपा। भयो। भयो, भयो, बस गरौँ यार। अब यो चस्मा चाहिँ जोगाएर राखेको छु ल, छोराले कतिवटा चस्मा भाँचिसक्यो।
के हुँदैछ त केटी यहाँ?
त्यो भुराहरूसँग भुराहरूको गफ सुन्या, भुराहरूलाई यसो।
अब चाहिँ छोडेर जान्छ भनेर।
Bye bye, bye bye, bye bye, bye bye, bye bye.
गोप्टे गोप्टे काजी हो, गोप्टे काजी हो।
बाबुलाई लिएर टिकट
खै त उसको रियल बाजे कहाँ गयो? रियल बाजे
रियल फादरलाई बिर्सिसक्यो उहाँ।
बुढो बाजे।
गोप्टे काजी हो। अनि के खायो खाजा?
हामीले के खाएको?
अलिकति यहाँ तल हुँदो रहेछ मेडिकल भिडियो चाहिँ यहीँ तल, भोलि बिहान गर्नुपर्छ।
त्यहाँ गर्छ रे।
अनि त्यो यहीँ कुमारी मन्दिर छेउमै गर्दो रहेछ।
त्यहाँ गर्छ रे।
दाजु।
मम्मी, तिनीहरू धेरै बेर भइसक्यो खेलेको, थाके पनि होला हौ अब त।
के हो यो मुखमा छि?
घमण्डी ब्रो हो।
बोकेर भनेर रिसाइरहेको, घुर्किदिरहेको बिचरा।
के गर्नु, किस किसको प्यार
खै तिम्रो असली असली बाप किधर है, असली बाप?
खोइ खोइ त नि, रियल फादरै छैन त, खोइ रियल फादर खोइ?
रियल फादरलाई धेरै खोज्ने होइन त।
रियल फादरले नबोक्यो भने बिचरा।
भेदभाव भयो भने।
तर फेरि यो गीताको यहाँ राख्दाखेरि एकदम ख्याल गर्नुपर्छ है।
त्यहाँ मैले त्यो निदा सिरानीमा राखेको छु।
सिरानीतिर राख्नुपर्छ।
नहेर्दै बसिरहेको।
रोको क्या ऐसा जिन्दगी कन्फ्युज हो चुकी मैं तो।
यहाँ उसले मुता मुख किटेको हेर्नु।
म त अर्को नै आएर के गर्छ होला है बजार।
खै दुइटालाई यहाँ भ्याइ नभ्याइ चाहिँ दुइटा हातले कता कता मात्रै बोक्ने हो सायद।
अब काई त टाउकैमा बसिहाल्यो अब दुईटा हातमा।
के गर्नु भनेको?
खै त अनि उसको फादर चाहिँ टोयलेटमै हो।
के हो गङ्गर यस्तो आमा?
उसलाई घुमाउन लान्छ भनेर के उसको भाइको बानी बिगारे हो के त्यो।
क्यारी ब्याग खोइ, क्यारी ब्याग छोरो, क्यारी ब्याग खोइ, क्यारी ब्याग खोइ, क्यारी ब्याग।
सङ्कल्प चाहिँ 2 दिन बिरामी भएको थियो, पुरै दुब्लाएर सिलिम हुनुभएको।
क्यारी ब्याग कता छ खोइ? म दुब्लाएछु साँच्चीकै यो
बिरामी भएपछि के खानु हुन त अनि?
होइन, म त खाँदिनँ। घट्नु भने सर्लक्कै सर्लक्कै 2 दिनमा घट्न सक्छु, मोटाउनु भने 2 दिनमा मोटाउन सक्छु क्या, मेरो चाहिँ त्यति आदत छ।
के रे मामा?
किडनी कलेजो सब निस्किन लागिसक्यो।
ए, थाकै लागिसक्यो त हौ, कति थाकै लागिसक्यो, थकै लाग्यो है बेबी।
ल।
भयो।
ल, के गर्नु अब?
अब यसरी यसरी ढल्ने, डल्ने ढल्ने, यसरी बस्ने, यसरी।
कहाँ हो कायन्स ला?
कुकु जा। कुइ।
उठी बसी, उठी बसी, उठी बसी। ए देउसी रे भन त छोरो। खोइ यहाँ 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 छोरो कायो। अनि के खायो त केटी हो? के खायो?
हामीले के खाएको, घिसारेर ल्याए।
देउसी रे।
मामालाई।
यहाँ देउसी रे।
थकै लगाएर कि मामालाई छोड्नु।
देउसी रे।
माथि गर्नु रे बिचरा छ।
सो गाइज, हाम्रो चाहिँ अब भोलि हस्पिटलमा भोलि बोलाउनु भएको छ। अस्ति चाहिँ म झुकेछु, कहिले बोलाउनु भएको छ भनेर। कायन्सको पनि अब लास्ट कायन्स 2 वर्षको खोप हान्ने दिन आयो त। कायन्सको पनि 2 वर्षको कम्प्लिट, अब त्यसपछि हान्नु पर्दैन होइन काव्या? कम्प्लिट 2 वर्षको खोप हान्ने दिन 12 गते छ।
भ्याक्सिनको काम पनि सक्यो अनि।
भोलि नै भएको भए त कति रमाइलो हुन्थ्यो। मिल्दैन होला है भोलि नै हान्नु त, मिल्दैन होला है।
खोइ अह, 12 गते, 12 गते भन्नु।
मिल्दैन। 12 गते नै मिल्छ होइन?
कि पर्सि जानु त हो हस्पिटल।
बिचरा घुमाउनु लाग्छ भनेर त्यो चिप्लेर बस्यो खासमा।
मर्निङमा टार्नु त फ्रेस
अब यस्तो चिसोमा घुम्न जाए गइँदैन।
तिम्रो बाला बोला, तेरो बाला बोला लु। आफ्नो बाला बोला।
डुप्लिकेट बाला बोलाएर आउनु।
आफ्नो बाला हो त मलाई जोड गर्छ हो यसले, साँच्ची भनेको।
त्यो जसले धेरै बोक्यो, जसले धेरै माया गर्यो, उसमा झुमिन्छ नि त होइन। तपाईँले चाहिँ हेला पाउनु भयो, छोराले हेला गर्नुभयो तपाईँलाई?
तपाईँ चाहिँ छोराले
भएपछि कमाएपछि नि यता ल्याएर खुसखुसी देला। चिने बाउलाई?
आफ्नो भने आफ्नै हुन्छ नि।
आफ्नो लौ न, अहिले आएर फेरि यस्तो रूप देखाए।
देख्यौ? आफ्नो भनेको आफ्नै हुन्छ हिँड्छ र है। यस।
जाऊ बेबी जाऊ।
नै यार। है, अनि आफ्नै भयो।
बिचरा।
बाउछोराको अनुहार उस्तो उस्तो देख्न थाले त आज।
मेरो छोरा हो त।
कहाँ गएको बाउ चाहिँ?
सो हामी चाहिँ
किन रिसायो यस्तो
अनुहार पनि त्यसो। कहाँ गयो जग्गा राम्रो भएको?
किन रिसायो तिमी चाहिँ फेरि ठुस ठुस ठुस?
उसलाई घुमाउन लगेन भनेर के अघि मामाले घुमाएर लग्यो।
होइन, यस्तो क्या, एक दुईवटा सपिङ गर्नु पऱ्यो, जाडोको लुगामा सरप्राइज लिनु पऱ्यो, बर्थडेको दिन बुढीहरूलाई केही ल्याएको थिएन भनेर गएको खासमा।
कति एक्सक्युज है बल्ल बल्ल छोरालाई भेटेर पनि। किन रिसायो?
यहाँ हेर न अनुहार।
लाउ लाउ।
अनुहार हेर न। म बिहा हेर न। ए मामा।
साथीहरू, रातभरि सुत्न दिँदैन मलाई यो दियांशले, हैरान लाउँछ खालि राति राति उठाएर, खालि राति राति उठाउँछ मलाई, सुसु गरिदिन्छ, हाची गरिदिन्छ। भगवान्, के पारा यस्तो यो दियो। म मलाई दुःख दिने हो त्यति धेरै, पेटमा हुँदा पनि त्यस्तै दुःख दियो, अहिले आएर पनि त्यस्तै दुःख दिन्छ। के गरेको, डाइपर लाउँदा पनि सुसु गरेर भुइँ भ्यात्तै पारिदिन्छ। डाइपरमा सुसु गर्ने कि भुइँमा सुसु गर्ने, यस्तो पनि हुन्छ होइन? के तालको बच्चा हो? सुसु डाइपर लगाइदिँदा डाइपरमै गर्ने हो नि त। डाइपर लगाइदिँदा पनि डाइपर भरि आएर पनि भुइँभरि पनि सुसु गरिदिरहेको हुन्छ। साथीहरू, म कहाँ जाने होला? अझ हेर्नु नि त्यहाँनिर डन पल्टेको यो भाइ। आमै। ओम नमो शिवाय। खोइ त ताली बजा खोइ। ओम नमो शिवाय। म ताली बजाउनु सिकाएन तिमीलाई? ममाले भजन जतिखेर गाउँछ ताली बजाइहाल्ने। ओके। ओम नमो शिवाय, जय श्रीराम, जय श्रीराम, जय श्रीराम। धन्यवाद हजुरलाई। यहाँ त दियांशले यस्तरी नङले कोतार्दै यहाँ घाउ बनाइदिएछ, यहाँ घाउ बनाइदिएछ, यता कता कालो कालो दाग लेख्दा लेख्दै सबै दियांशले नै गरिदिएको हो। कति चाहिँ हो के ममालाई कति टर्चर गरेको हो सानै। अनि हामी तराई गएको थियौँ नि त, अनि तराईमा त अब छिटो उठ्नुहुन्छ नि त सबैजना, गाई भैँसी बाख्रा सबै 5 बजीदेखि कराउन थाल्ने क्या पुरै। आमामा यतापट्टि घरमा गाई पाल्दो रहेछ होइन, अनि उहाँहरूले चाहिँ दुहुनु हुँदो रहेछ नि त। अनि बिहानी पुरै गाई कराएको आवाज आउने, कुखुरा बाख्रा कराएको आवाज आउने 5 बजीबाटै होइन। अनि बिहान बिहानै घाँस दाउरा दिने ओर्ने सब गर्नुहुँदो रहेछ नि त। खोले सोले बनाउने ओर्ने, झ्यालबाट यसो हेरेको खोलेहरू पकाउने ओर्ने गर्नुहुँदो रहेछ क्या। अनि म बिस्तारै उठ्नुपर्छ होइन, दियांश पनि पछि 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 उठ्ने कि मेरै पछि पछि उठ्ने, के गरेको। अनि त्यसपछि अब 6 बजी उठ्ने बित्तिकै उहाँ त फेरि हजुरबा हजुरआमा अनि निशान थियो नि त। अनि उहाँहरू पनि अनि ठ्याक्कै मैले फेरि ढोका खोल्ने बित्तिकै उहाँहरू पनि आइदिने। अनि ओहो, ऊ त उसको त बानी नै बसेको 6 बजी उठ्ने, 6 बजे नै उठेर बस्छ भगवान्। यहाँ पनि 6 बजे नै उठ्छ क्या, यहाँ त 8-9 बजी कोही नउठ्ने है, काम छैन नि त छिटो उठ्यो भने चिसोमा। सब 8 बजी सुत्ने, म चाहिँ बेरोजगार 6 बजी नै उठ्नुपर्छ भगवान्। दियांशले गरेर हो कि सब दियांशले गरेर दियो। कस्तो हो तिमी त, हैट, मामुलाई खालि दुःख दिएर। त्यो हो साथीहरू।